हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। ल साथीहरूले मेरो आवाज सुनि नै राख्नु भएको थियो होला भएर छ है। ल अब तपाईहरुलाई चाहिँ बिहान पनि हामीले पेजहरूतिर जानकारी गरेका थियौँ है, जुन खरिदारको रिसेन्टली तपाईँले परीक्षा दिनुभयो, अब त्यो परीक्षा प्रथम पत्रको जसले राम्रो गर्नुभएको छ र जसले चाहिँ यो प्रथम पत्रको परीक्षामा अब 45 चाहिँ मेरो बस्छ भन्ने कन्फिडेन्स छ, अब तपाईहरुले चाहिँ ढिला नगरिकन के गर्ने बेला भइसक्यो त दोस्रो र तेस्रो पत्रलाई एकदम व्यापक तरिकाले तयारी गर्ने बेला भइसकेको छ। त्यही चाहिँ समयको मागलाई मध्यनजर गर्दै अब पढाइ सेवाले तपाईहरुले रोज्नुभएका खोज्नुभएका प्रशिक्षक टिमबाट चाहिँ एकदम 50 दिने अनलाइन कमान्डो कक्षा सुरु गर्दैछ है त। यो खरिदार विशेष अनलाइन कमान्डो 50 दिने कक्षा तपाईको सुरु भइसकेको छ। र अब यसमा चाहिँ तपाईको रिटर्न पेपरमा हेर्नुहोस् त, दोस्रो तेस्रो पत्र पढाउने हाम्रो Giriraj Neupane sir, Durga Giri sir, Prayas Bhattarai sir लगायतको हाम्रो टिममा म पनि म्याथको पार्टमा तपाईहरुलाई मैले पनि के गर्नेछु त, ल मैले पनि तपाईहरुलाई के गर्नेछु, प्रशिक्षण गर्नेछु म्याथको पार्टमा है त। ल अब अहिले तपाईको 8:15 बजेदेखि चाहिँ मैले तपाईको म्याथको पनि के गर्नेछु, ओरिएन्टेसन गर्नेछु है। अहिले चाहिँ अब तपाईलाई दुर्गा गिरी सरको क्लास हुन्छ। अब हाम्रो क्लासमा जोइन हुँदै गर्दा के के चाहिँ तपाईले पाउनुहुन्छ म सरसर्ती भनिदिन्छु। जस्तो परीक्षासम्म नै पढ्न तपाईले पाउनुहुन्छ, यसमा चिन्ता मान्नै परेन। ल करिब करिब 50 दिनको चाहिँ तपाईको प्याकेज हो यो है। खरिदारको दोस्रो तेस्रो पत्रको परीक्षाभन्दा 1-2 दिन अगाडिसम्मै पढ्न पाइन्छ, त्यो तरिकाले क्लास हुन्छ। दैनिक दुईवटा कक्षा हुन्छ अहिले सुरुवाती अवस्थामा, एउटा म्याथ भइ नै हाल्छ अनिवार्य रूपमा, साथै रिटर्नको दोस्रो या तेस्रो पत्रको क्लास दुईटा त मिनिमम हुन्छ। साथै केही दिनपछि हामी 3वटा कक्षाको दरले पनि अगाडि बढाउँछौँ है। अलिक केही दिनपछि फेरि 3वटा कक्षाको दरले पनि पढ्नुपर्ने हुन्छ। अब पढ्न डराउने साथीहरू चाहिँ जोइन हुन भएन, मजाले पढ्ने हो, एक्जाम बेसमा जाने हो, ट्याक्कसँगले क्वेसन एन्सर फर्मेटमा रिटर्नका अरू कुराहरू पढ्ने हो, म्याथ पनि के त गहिराइमा पढ्ने हो, पढाइसँग जोडिसकेपछि एकदम डिटेलमा पढ्न पाइन्छ भन्ने साथीहरूका लागि हो यो क्लास चाहिँ है त। त्यसो भनेदेखि अब दैनिक कक्षाको रेकर्डेड भिडियो र पिडिएफ पाइहालिन्छ, साथै भर्ना हुन साथ पहिलाको रेकर्डेड भिडियो पनि तपाईहरुले पाइहाल्नुहुन्छ, चिन्ता मान्नै पर्दैन। म्याथको लगायत हाम्रो रिटर्नको पहिला पनि हाम्रो क्लास भएको छ, त्यसको रेकर्डेड भिडियो पाइन्छ। दोस्रो र तेस्रो पत्रको शुल्क खासमा 4500 हो, त्यसमा आज जोइन गर्ने साथीहरूका लागि 3500 रुपियाँ मात्रै शुल्क रहेको छ। यो भर्ना आज जोइन गर्दै गर्दा तपाईँले पाउनुहुन्छ। हाम्रो क्लास हेर्नुहोस् आज के कस्तो लाग्छ, राम्रो लागेको खण्डमा अब यो अफर पनि ग्र्याब गरिहाल्नुहोस्। साथै गणित मात्रको शुल्क 1500 रहेकोमा आज जोइन गर्ने साथीहरूलाई 1000 रुपियाँ मात्रै शुल्क लाग्नेछ। अब यो क्लासहरूमा चाहिँ भर्ना हुनका लागि तपाईँहरूले यहाँ स्क्रिनमा नम्बर देख्नु भएन भने म यहाँ लेखिदिन्छु 9767487115, या त तपाईहरुले 9867809369 यो नम्बरहरूमा चाहिँ तपाईहरुले कल अथवा के त कल अथवा व्हाट्सएप गरेर के गर्न सक्नुहुन्छ, आफ्नो भर्ना प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ है त। ल साथीहरू, अब तपाईहरुलाई चाहिँ म यो पढाइ सेवाको प्लेटफर्ममा आदरणीय दुर्गा गिरी सरलाई चाहिँ अब यो प्लेटफर्म दिँदैछु। सरले तपाईलाई अब के गर्नुहुनेछ, दोस्रो पत्र अन्तर्गतको कसरी हाम्रो क्लास हुन्छ त त्यसमा तपाईहरुलाई गाइडलाइन गर्नुहुनेछ, तपाईहरुलाई प्रशिक्षण गर्नुहुनेछ। म अहिलेलाई चाहिँ तपाईहरु माझबाट छुटी।
तल ब्याकग्राउन्ड सेतो, पर ब्याकग्राउन्ड सेतो गरेर ब्याकग्राउन्ड सेतो।
ल साथीहरू, अब मैले यो प्लेटफर्म चाहिँ दुर्गा सरलाई हस्तान्तरण गरेँ। ल तपाईहरु मजाले क्लास लिनु होला अनि क्लास के कस्तो लाग्यो फिडब्याक पनि दिनु होला अन्तिममा, र जोइन गर्ने चाहने साथीहरू ढिला नगरिकन जोइन गर्नु होला। र अर्को जानकारी पनि 2082 सालभरि पढ्न चाहने साथीहरूका लागि पनि पढाइ सेवामा एडमिसन खुलिसकेको छ र 82 सालभरि जोइन गर्ने साथीहरूका लागि पनि यो कमान्डो क्लास तपाईहरुले पनि पढ्न पाउनुहुन्छ है त। साथै तपाईँका लागि फेरि पछि पनि क्लास भइहाल्छ, कमान्डो क्लास 82 सालका लागि पनि हुन्छ, त्यसका लागि हामी फेरि पछि जोडिएर तपाईँलाई सूचना गरौँला है त।
ल नमस्कार साथीहरू, र यो खरिदारको दोस्रो र तेस्रो पत्रसँग सम्बन्धित विषयहरूमा सहजीकरण गर्नको लागि तपाईहरु समक्ष उपस्थित भएको छु र खास गरी दोस्रो पत्रका विषयहरूका केही टपिकहरू मैले तपाईहरु समक्ष सहजीकरण गर्नेछु। पक्कै पनि परीक्षा राम्रो गर्नुभयो, तपाईहरु सबै साथीहरूलाई बधाई छ जो जसले परीक्षा राम्रो गर्नुभयो। जसले परीक्षा राम्रो गर्नुभएको छैन उहाँहरूलाई अर्को वर्ष अथवा अन्य यस्तै प्रतिस्पर्धात्मक परीक्षामा सफल हुनुहोला, त्यसको लागि म शुभकामना पनि व्यक्त गर्छु। र अहिलेको हाम्रो पहिलो च्याप्टर खास गरी कार्यालय व्यवस्थापनसँग सम्बन्धित रहेको छ र हामीले अब क्रमशः सुरुकै शीर्षकबाट हेर्दै जाउँ। र यो कक्षा नितान्त कमान्डो बेसमा र प्रश्न उत्तर फर्म्याटमा आधारित भएर अगाडि बढ्छ। र अब तपाईँहरूको परीक्षाको समय त्यति धेरै बाँकी नभएको भएर 1.5 महिना जति समय मात्रै बाँकी भएको भएर सबै कोर्सहरू एकदमै डिटेलमा चाहिँ हामी जान सक्ने अवस्था रहँदैन। त्यसैले मुख्य मुख्य विषयहरू समेटेर प्रश्न उत्तरमा आधारित भएर तपाईँहरूको कक्षालाई सहजीकरण मैले गर्नेछु। र आज हाम्रो पहिलो शीर्षक छ कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकारहरूको शीर्षकहरू रहेको छ। यसमा पनि आधारित रहेर यसलाई हेर्दाखेरि प्रश्न बनाएर हामी केही प्रश्नहरू मैले तपाईँहरूलाई यहाँनिर यो बोर्डमा लेख्दै पनि जान्छु र लेखिसकेपछि फेरि तपाईँहरूलाई डिस्क्राइब गर्दै पनि जाउँला। र त्योभन्दा अगाडि संक्षिप्तमा कार्यालय भने के हो भन्ने कुरा एकैछिन सुनौ, त्यसपछि प्रश्न बनाएर लेखेर अगाडि बढाउँला। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पक्कै पनि कार्यालय भन्दा बित्तिकै कुनै एउटा भवन, कुनै सरकारी सेवा प्राप्त गर्ने संरचनाहरू तपाईँहरूले सम्झिनुहुन्छ अथवा जिल्ला प्रशासन कार्यालय, यातायात कार्यालय, जहाँ जहाँनिर तपाईँहरू चाहिँ सेवा लिन पुगिराख्नु भएको छ ती कार्यालयहरू झ्याप्प तपाईँहरूको मस्तिष्कमा आउन सक्छ। तथापि अहिलेको सन्दर्भमा कार्यालयको परिभाषा गर्दै गर्दाखेरि भवन, संरचनाहरू अथवा सेवा प्राप्त गर्ने स्थान मात्र नभएर अनलाइन समेतका आधार रहेर विभिन्न भौतिक उपस्थिति बिनाका सेवा प्रवाह गर्ने विषयहरूलाई समेत कार्यालयको रूपमा परिभाषित गरेको पाइन्छ। यस सन्दर्भमा एउटा भवन र संरचनाहरू मात्रै कार्यालय होइनन्, त्यसभित्रका मानवीय स्रोतको व्यवस्थापनको कुरा होस् अथवा सूचना प्रविधिको व्यवस्थापनको कुरा होस् अथवा फेसलेस र भर्चुअल सर्भिसका कुराहरूलाई समेत हामीले कार्यालयकै अथवा कार्यालय व्यवस्थापनकै आयामका रूपमा हेर्नुपर्ने हुन्छ। तसर्थ यो कार्यालय व्यवस्थापनको परिचय अथवा कार्यालय व्यवस्थापनको अवधारणालाई समेटेर हामीले प्रश्न बनाऔँ र त्यसपछि हामी फेरि यो विषयमा हेर्दै जाउँला। एउटा म प्रश्न बनाउँछु र त्यसलाई लेखेर फेरि क्रमशः अगाडि बढाउँला है त। ल, प्रश्न पनि लेख्दै जानु होला र केही छिनमा फेरि हामी त्यसलाई डिस्क्राइब गरेर प्रश्नको उत्तरलाई डिस्क्राइब गरेर अगाडि बढाउँला है त। प्रश्न नम्बर 1, कार्यालयको परिचय दिँदै कार्यालयबाट सम्पादन हुने कार्यहरू उल्लेख गर्नुहोस्। कार्यहरू उल्लेख गर्नुहोस्। 5 नम्बरमा यो ढङ्गको प्रश्न तपाईहरुलाई सोध्न सक्छ अथवा यसको महत्त्व भनेर पनि यो विषयलाई राख्न सक्छ। तथापि हामीले अहिले कार्यहरूलाई हेरौँ, त्यसपछि फेरि महत्त्व, विशेषता लगायतका कुराहरूलाई क्रमशः हेर्दै जाउँला। र हामीले परीक्षामा लेख्दाखेरि प्रश्न नम्बर 1 समाधान भनेर लेख्न सुरु गर्ने र नितान्त फर्म्याट बेस्ड हैन, थोरै ब्याकग्राउन्ड परिचय लेख्ने र मुख्य कुरा प्रश्नले जे मागेको छ त्यहीँनिर फोकस भएर उत्तर लेख्ने गर्ने हो। तसर्थ हाम्रो सुरुमा हामीले के गर्नु पर्यो त, कार्यालय भनेर टपिक दिनु पर्यो हैन। र यसलाई हामीले थोरै परिभाषित गरेर त्यसपछि बल्ल लेख्दै जाने हो। सरकारले नागरिकलाई प्रदान गर्ने, सरकारले नागरिकलाई प्रदान गर्ने सरकारले नागरिकलाई प्रदान गर्ने दैनिक तथा भैपरि कार्यहरू सम्पादन गर्ने स्थानलाई कार्यालय भनिन्छ। कार्यालय भनिन्छ। कार्यालयबाट अत्यावश्यक, बाध्यात्मक सूचना प्रविधिजन्य पर्यटकीय तथा मनोरञ्जनात्मक कार्यहरूलाई व्यवस्थित गर्न स्थापित भौतिक तथा अभौतिक संरचनाहरूको समष्टिलाई कार्यालय मानिन्छ। कार्यालय मानिन्छ। कार्यालयको परम्परागत अवधारणाले सेवा प्रवाह गर्ने भौतिक संरचना भवन सेवा प्राप्त गर्ने स्थानलाई कार्यालय मानिन्छ। कार्यालय मानिन्छ जहाँ सेवा प्राप्तिका लागि सेवाग्राही पुग्नु पर्दछ। कार्यालयको आधुनिक अवधारणाले भौतिक संरचना भए पनि नभए पनि भौतिक संरचना भए पनि नभए पनि सार्वजनिक सेवा प्रवाह गर्ने गर्ने faceless virtual and online सर्भिसलाई समेत कार्यालयभित्रै समेट्दछ। ल, यति भएपछि बल्ल कार्यालयको परिचय खण्ड बुझ्न सकिन्छ। र त्यसपछि हामीलाई प्रश्नले दिएको छ। प्रश्नमा हामीले लेखेका छौँ कार्यालयका कार्यहरू भनेर लेखेका छौँ, कार्यालयबाट सम्पादन हुने कार्यहरू। त्यो भएको भएर फेरि दोस्रो खण्डमा प्रवेश गर्दाखेरि कार्यालयबाट कार्य सम्पादन हुने कार्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निम्नानुसार उल्लेख गर्न सकिन्छ। यो ढङ्गले त्यसपछि पोइन्ट वाइज बल्ल कार्यालयका कार्यहरू हामीले लेख्दै जाने हो। पोइन्ट वाइज लेखौँ। पोइन्ट वाइज लेख्दाखेरि कार्यालयबाट नागरिक सेवा प्रदान गर्ने, नागरिक सेवा प्रदान गर्ने जस्तै नागरिकता, राहदानी आदि, हैन। दोस्रो, सार्वजनिक सेवाको सम्बन्धमा जनतालाई जानकारी उपलब्ध गराउने, जानकारी उपलब्ध गराउने, जानकारी उपलब्ध गराउने। तेस्रो पोइन्टको रूपमा हेर्नुहुन्छ भने सूचना, तथ्याङ्क, तथ्यहरूको विश्लेषण गरी निर्णयलाई परिपक्व बनाउने, परिपक्व बनाउने, हैन। निर्णयको लागि पनि यसले परिपक्व बनाउन सहयोग गर्ने भयो, हैन। पत्र, प्रतिवेदन तथा अन्य कागजातहरूको दर्ता तथा चलानी गर्ने, दर्ता तथा चलानी पनि गर्नु पर्यो। पाँचौं पोइन्ट, सूचनाको हक बमोजिम माग भएका सूचनाहरू कानुनी परिधिभित्र रहेर उपलब्ध गराउने, कानुनी परिधिभित्र रहेर सूचनाको माग गरिएको विषयमा सूचना उपलब्ध गराउने हुन्छ। पानी ए हुन्छ। छैटौँ पोइन्ट, सेवालाई प्रभावकारी बनाउन मानव स्रोत व्यवस्थापन गर्ने। फेरि यो मानव स्रोतभित्र के के पर्छ व्यवस्थापनभित्र भन्नु होला। यसभित्र सबै नियुक्ति, सरुवा बढुवा सबै कुराहरू यसभित्र पर्छन्। अहिले हामीले डिस्क्राइब गरौँला। सातौं पोइन्ट, भौतिक वित्तीय र मानवीय स्रोत साधनको परिचालन गर्दै सङ्गठनको लक्ष्य प्राप्ति गर्ने, सङ्गठनको लक्ष्य प्राप्ति गर्ने। आठौँ point, 5M money machine man, market and method व्यवस्थापन मार्फत money, machine, man, method and market method व्यवस्थापन मार्फत साङ्गठनिक उपलब्धि हासिल गर्ने। नौ पोइन्ट, गुनासो व्यवस्थापन मार्फत नागरिक सन्तुष्टि अभिवृद्धि गर्ने, नागरिक सन्तुष्टि अभिवृद्धि गर्ने। दशौं पोइन्ट, बैठक व्यवस्थापन, टिप्पणी, प्रतिवेदन, बैठक व्यवस्थापन, टिप्पणी, प्रतिवेदन, निर्णय, माइन्युट जस्ता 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 प्रशासनिक कार्य गर्ने। हैन, निर्णय पनि लेख्नु पर्यो, माइन्युट पनि बनाउँदै लैजानु पर्यो। 11 पोइन्ट, अभिलेख व्यवस्थापनलाई प्रभावकारी र भरपर्दो बनाउने। 12औं पोइन्ट, कार्यालयका कागजातहरू खोजेको बखत भेटिने गरी मिलाएर राख्ने। ल, मुख्यतया यस्तै हो। जेनरली म तपाईँहरूको 5 नम्बरको क्वेसनमा 5M money, machine, man, materials and methods हुन्छ, तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। मनी, मेसिन, मेन, मार्केट र मेथड पनि भन्न सक्नुहुन्छ। 6M पनि बनाउन सक्नुहुन्छ, मिलाएर राख्ने भनेर भन्न सक्छौँ। निष्कर्ष लेख्दाखेरि निष्कर्ष सेवा प्रदान गर्ने स्थान कार्यालय हो। सेवा प्रदान गर्ने स्थान कार्यालय हो। कार्यालयबाट सार्वजनिक सेवा विकास र शासकीय गतिविधि सम्बन्धी कार्य सम्पादन हुन्छ। कार्य सम्पादन हुन्छ। यो ढङ्गले जानु पर्यो। सारिसक्नु भएको होला हैन? सारिसक्नुभयो? सारिसक्नुभयो भने सारिसक्यौँ भनेर लेख्नु होला। र अब यसमा हेर्नुहुन्छ भने यसको तीनवटा खण्ड छ र प्रश्न हेर्नुहोस् हैन, प्रश्न अनुसार कसरी लेख्ने भन्ने कुरा पनि परीक्षामा तपाईहरुलाई महत्त्वपूर्ण हुन्छ। यो 5 नम्बरको प्रश्न हो। 5 नम्बरको प्रश्नलाई हामीले दुई खण्डमा बाँड्यौँ। प्रश्नले यहाँनिर हेर्नुहोस् त, एउटा यहाँनिर परिचयको कुरा गरेको छ। के को? कार्यालयको परिचयको कुरा र कार्यालयबाट सम्पादन हुने कार्यहरूको कुरा गरेको छ। मुख्यतया कार्यालयको परिचय र यसका कार्यहरू नै दुईवटा पक्षबाट यो प्रश्न सोधेको छ। त्यो भएको भएर हाम्रो माइन्डमा के हुनु पर्यो? एउटा परिचय हुनु पर्यो र एउटा चाहिँ कार्यहरू रहेछ यसले सोधेको भनेर बुझ्नु पर्यो। र सोही अनुसार कार्यालयको पहिला परिचय लेख्नु पर्यो हैन, परिचय लेख्नु पर्यो प्लस बडी पार्ट जे मागेको छ त्यही बडी पार्ट हैन, प्लस कन्क्लुजन अथवा क्लोजिङ सेन्टेन्स, क्लोजिङ सेन्टेन्स चाहियो यदि 5 नम्बरको प्रश्न हो भने। निष्कर्ष भनेर लामो निष्कर्ष लेखिरहनु पर्दैन 5 नम्बरको प्रश्नको लागि। र यदि 10 नम्बरको प्रश्न हो भने यो क्लोजिङ सेन्टेन्सलाई चाहिँ अनिवार्य रूपमा निष्कर्षमा बदल्ने। 10 नम्बरको प्रश्न हो भने यसलाई चाहिँ हामीले निष्कर्षमा बदल्छौँ। किन भन्दाखेरि हाम्रो प्रश्नहरूको उत्तर लेख्दाखेरि त्यसको मूल्याङ्कन गर्दाखेरि मौलिक उत्तरको लेखाइ, त्यसपछि त्यसको कन्टेन्ट र अन्तिममा त्यसको सिंहावलोकन अथवा विश्लेषणलाई समेत मूल्याङ्कन नम्बर छुट्याएको हुन्छ हैन। सोही हिसाबले बुझ्नु पर्यो। र सोही अनुसार हामीले यसमा के गर्यौँ त, कार्यालयको परिचयको सन्दर्भमा कार्यालयबाट कुनै पनि सरकारी कार्यालय अथवा सरकारले नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि खोलेका विभिन्न संरचनाहरू, भौतिक संरचनाहरू अथवा अभौतिक किसिमका संरचनाहरू समेतको समष्टिलाई हामीले के भन्दो रहेछौँ? कार्यालय भन्दो रहेछौँ। र कार्यालयले दैनिक प्रशासन सम्बन्धी पनि काम गर्दो रहेछ र भइपरि कार्यहरू पनि गर्दो रहेछ। दैनिक प्रशासन भनेको नियमित रूपमा चलिरहने, हैन? तपाईँहरू जस्तो जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने नागरिकता लिने सम्बन्धी कामहरू प्रत्येक दिन चलि नै रहेको हुन्छ, हैन? त्यसै गरेर भइपरि भनेको कहिलेकाहीँ आकस्मिक रूपमा बाढी पहिरोहरू आयो, भुछियाहरू आयो अथवा शान्ति सुरक्षामा कुनै अमन चयन कायम गर्ने कुरामा आपराधिक क्रियाकलापहरूको सन्दर्भमा व्यवस्थित गर्नु पर्यो भने अकस्मात रूपमा पनि कुनै कार्य गर्नुपर्ने हुन्छ। त्यसलाई पनि समेटेर हेऱ्यो भने हाम्रो के हुने भयो त? भइपरि कार्यहरू हुँदो रहेछ। यी सबै कुराहरूको व्यवस्थित व्यवस्थापन गर्ने कुरालाई हामीले के भन्दो रहेछौँ त? कार्यालयकै परिचयभित्र, कार्यालयकै खण्डभित्र हामीले राख्दो रहेछौँ। त्यसैले सरकारले नागरिकहरूलाई दैनिक तथा भइपरि कार्यहरू सम्पादन गर्नको लागि तयार पारिएको भौतिक संरचना अथवा स्थानलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? कार्यालय भनेर भन्दो रहेछौँ। र यो कार्यालयबाट के हुन्छ त? एउटा अत्यावश्यक काम हुन्छ, हैन? एउटा बाध्यात्मक काम हुन्छ, अनिवार्य रूपमा नागरिकलाई सेवा प्रवाह नै गर्नुपर्ने खालका बाध्यात्मक कामहरू हुन्छन्। अर्को सूचना प्रविधिजन्य काम हुन्छ। अहिले खास गरी IT based service भएको भएर सूचना तथा सञ्चार प्रविधिजन्य कामहरू हुन्छन्। अर्को भनेको पर्यटकीय र मनोरञ्जनात्मक क्रियाकलापहरू, खास गरी विभिन्न पार्कहरू, हैन, मनोरञ्जन स्थलहरू, भिजिटका लागि, मनोरञ्जन लिनका लागि यस्ता खालका कार्यहरूलाई समग्रमा व्यवस्थित गर्नको लागि स्थापित भौतिक तथा अभौतिक संरचनाहरूलाई नै हामीले कार्यालयको रूपमा लिने गरिन्छ। र यसरी कार्यालयको रूपमा यी कार्यालयहरूलाई यति परिचय हो भने यसको चाहिँ दुईवटा कन्सेप्ट छ। कार्यालय व्यवस्थापनको अथवा कार्यालय स्थापना गर्दाखेरि दुईवटा कन्सेप्टलाई हामीले सम्झिनु पर्ने हुन्छ। र यसको कन्सेप्ट बुझ्दाखेरि एउटा चाहिँ कार्यालय भन्दा बित्तिकै हामीले भौतिक संरचनाहरू सम्झिन्छौँ, हैन, विभिन्न कार्यालय कार्यकक्षा सम्झिन्छौँ र त्यस्तो सेवा प्रदान गर्ने, सेवा प्राप्त गर्ने, हैन, सरकारले अथवा सार्वजनिक कार्यालयहरूले सेवा प्रदान गर्ने र नागरिकहरूले सेवा प्राप्ति गर्ने बिन्दु, सेवाग्राही र सेवा प्रदायक बीच भेटघाट हुने स्थानलाई हामीले के मान्छौँ त? कार्यालय मान्छौँ, जसलाई हामीले जहाँनिर सेवाग्राही चाहिँ सेवा प्राप्तिका लागि कार्यालय पुग्नु पर्दछ, त्यस्ता संरचनाहरू भएको ठाउँमा जानु पर्दछ भन्ने मान्यतालाई यसले अनुसरण गर्छ, जसलाई हामीले परम्परागत अवधारणाको रूपमा यसलाई बुझ्ने गर्छौँ कार्यालयको, होइन। र अर्को छ आधुनिक कार्यालय अथवा आधुनिक अवधारणा भनेर बुझ्दाखेरि भौतिक संरचनाहरू मात्रै भएको ठाउँ होइन, हैन, त्यहाँनिर भौतिक संरचना छ त्यो मात्रै कार्यालय होइन कि त्यसरी कुनै एउटा व्यवस्थापनबाट सेवाग्राही त्यो कार्यालयमा नपुग्दाखेरि पनि जनताकै घर दैलोमा, जनताले चाहेकै ठाउँमा, नागरिकले सोचे अनुसारकै तरिकाले कर्मचारी भइकन वा नभइकन पनि फेसलेस रूपमा हुन सक्छ, भर्चुअल रूपमा हुन सक्छ अथवा अनलाइन बेस्ड हुन सक्छ। यसरी यो ढङ्गले सेवा प्रदान गर्ने तरिका, तौर तरिका अपनाइन्छ भने त्यसलाई पनि कार्यालयकै रूपमा स्वीकार गरेको अवधारणालाई हामीले के भन्छौँ त? कार्यालयको आधुनिक अवधारणा भनेर भन्छौँ। यति कुरालाई हामीले केमा समेट्यौँ त? परिचयमा समेट्यौँ। र कहिलेकाहीँ प्रश्नमा तपाईँहरूलाई कार्यालयको अवधारणा लेख्नुहोस् भनेर सोध्यो भने पनि यही कुरालाई मिलाएर लेख्ने हो। यति कुरामा रहेर परिचय खण्डलाई सकायौँ। र हाम्रो प्रश्नको दोस्रो पाटो छ कार्यालयबाट कार्य सम्पादन हुने कार्यहरू लेख्नुहोस् अथवा कार्यालय व्यवस्थापनका कार्यहरू लेख्नुहोस् भनेर सोध्ने गरेको हुन्छ। र त्यो पाटोलाई फेरि हामीले क्रमशः पोइन्ट वाइज बुलेटमै लेख्ने कोसिस गरेका छौँ र यसै अनुसार तपाईँहरूले पनि यही फर्म्याटमा लेख्नुपर्ने हुन्छ। ल, र कार्यालयबाट सबैभन्दा महत्त्वपूर्ण कार्य त्यसरी जाने भनेको चाहिँ हामीले बुझ्ने भनेको नागरिक सेवा प्रदान गर्नु नै हो, सार्वजनिक सेवा प्रदान गर्नु हो। जनतालाई प्रदान गर्नुपर्ने सेवाहरू जस्तै हामीले यहाँनिर नागरिकता राहदानी भनेर लेखेका छौँ इक्जाम्पलको रूपमा। यी बाहेक सवारी साधनको अनुमति पत्र, लाइसेन्स सम्बन्धी विषयहरू अथवा व्यक्तिगत घटना दर्ताहरू, होइन, जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई लगायतका कुराहरू अथवा अन्य कुनै किसिमका विकासात्मक सेवाहरू पनि हुन सक्छन्। ती सबै खालका सेवाहरू प्रदान गर्ने ठाउँ, सेवा प्रदान गर्नु नै के हो त? कार्यालयको काम हो। अर्थात् नागरिक सेवा प्रदान गर्ने, सार्वजनिक सेवा प्रदान गर्ने कामलाई हामीले सरकारको अथवा कार्यालयको कामको रूपमा हेर्ने गरिन्छ। दोस्रो, सार्वजनिक सेवाको सम्बन्धमा जनतालाई जानकारी उपलब्ध गराउने काम गर्छ, हैन। कार्यालयहरूले आफ्ना वेबसाइटहरू राख्ने, वेबसाइट मार्फत आफ्नो कार्यालयबाट सम्पादन हुने कार्यहरू राख्ने, वार्षिक कार्यक्रमहरू राख्ने, र प्रगति विवरणहरू अपडेट गर्दै लैजाने, अथवा आफ्नो कार्यालयसँग सेवा प्रवाहसँग सम्बन्धित रहेका ऐन कानुनहरू, नियमहरू, कर्मचारीहरूको विवरण सबै केमा हुन्छ त? वेबसाइटमा राखेका हुन्छन्। अथवा सेवाग्राही त्यहाँनिर बुझ्न गयो भने सोधपुछ कक्ष मार्फत अथवा तोकिएको फाँट, तोकिएको शाखामा गएर सेवाग्राहीको विचार, सेवाग्राहीको आवाज, सेवाग्राहीले जान्न बुझ्न खोजेका कुराहरू पनि थाहा दिने भएको भएर त्यस्तो जानकारी उपलब्ध गराउने जानकारी केन्द्रको रूपमा कार्यालय रहेको हुन्छ भनेर बुझ्नु पर्यो। तेस्रो, सूचना, तथ्याङ्क र तथ्यहरूको हैन कार्यालयमा प्राप्त हुन आएका सेवा प्रवाहको सन्दर्भमा कार्यालयमा प्राप्त हुन आएका सबै किसिमका सूचनाहरू, तथ्याङ्क, तथ्यहरू, प्रमाणहरू, कागजहरूलाई विश्लेषण गरेर उपयुक्त निर्णय गर्ने, परिपक्व निर्णय गर्ने कामलाई पनि कार्यालयबाटै हुन्छ। अथवा कुन ढङ्गले विकल्पहरू मध्येबाट, समस्याहरू मध्येबाट सबैभन्दा उत्तम विकल्पको छनौट गरेर छनौट गर्नको लागि निर्णय गर्दाखेरि सूचना, तथ्याङ्क, प्रमाण, कागजहरूलाई अध्ययन गर्ने कामलाई पनि कसले काम गर्छ त? यस्तो काम पनि कार्यालयबाटै हुने गर्छ। र सँगसँगै कार्यालयबाट पत्र, प्रतिवेदन हैन, अन्य कागजातहरू, विभिन्न प्रस्तावहरू, ज्ञापन पत्रहरू लगायतका विषयहरू के हुन्छन् त? दर्ता हुन सक्छन्। कार्यालयमा आउने सबै किसिमका कागजातहरूलाई कार्यालयमा दर्ता गर्ने र कार्यालयबाट बाहिर जाने, कार्यालयबाट अरू कार्यालय अथवा व्यक्तिहरूलाई पठाउनु पर्ने कार्यालयहरूलाई चलानी गर्ने सम्मको काम पनि कसले गर्छ त? कार्यालयले नै गर्छ। तसर्थ यो काम पनि कार्यालयकै कामभित्र हेर्न सकिन्छ। अर्को छ सूचनाको हक बमोजिम। तपाईहरुलाई थाहा छ संविधानको धारा 27 मा र सूचनाको हक सम्बन्धी ऐन 2064 मा आम नागरिकलाई सूचना माग्ने र पाउने हक छ। त्यस्ता सूचनाहरू चाहिँ माग भएको अवस्थामा जनतालाई, नागरिकलाई कानुनी परिधिभित्र रहेर भनेको गोप्य राख्नुपर्ने सूचनाहरूलाई गोप्य राखेर अथवा सूचनाहरूलाई नदिनु पर्ने हो भने नदिने, व्यक्तिगत सूचनाहरू छन् भने नदिने, अथवा सूचनाको हक सम्बन्धी ऐनले सूचनाका सीमाहरू तोकेको छ, ती बाहेकका सार्वजनिक सरोकारका अथवा व्यक्तिगत विषयका सूचनाहरू सम्बन्धित व्यक्तिलाई प्रदान गर्नुपर्ने हुन्छ। त्यस्तो सूचना उपलब्ध गराउने कार्य पनि कार्यालयबाटै हुन्छ भनेर सम्झिनु पर्यो। त्यसपछि छैटौं पोइन्टमा हेर्नुहुन्छ भने सेवालाई प्रभावकारी बनाउन मानव स्रोत व्यवस्थापन गर्ने भनेर लेख्यौं हैन। र यो मानव स्रोत व्यवस्थापनभित्र जसरी अहिले तपाईहरुले जुन तयारी गरिरहनु भएको छ त्यो पनि कुनै न कुनै एउटा सरकारी कार्यालयमा भएको रिक्त दरबन्दीको माग अनुसार त्यसमा विज्ञापन खोलिएको हो हैन। र त्यसरी त्यो विज्ञापन खोल्ने, भर्ना गर्ने, उपयुक्त उम्मेदवारहरूको छनौट गर्ने, संगठनमा आबद्ध गराउने, तालिम दिने र त्यसपछि त्यसरी त्यो सेवा प्रवाहलाई प्रभावकारी बनाउन, जनताका सेवाहरूलाई सही ढङ्गले व्यवस्थित बनाउनको लागि मानव स्रोत व्यवस्थापनका कार्यहरू गर्ने, यसभित्र प्राप्ति, उपयोग, सम्भार, विकास लगायतका सबै किसिमका कामहरू गर्ने काम पनि कार्यालयबाटै हुने भएको भएर मानव स्रोतको व्यवस्थापन सम्बन्धी काम गर्छ भनेर भन्न सकिन्छ। र अर्को चाहिँ यो खास गरी व्यवस्थापनसँग सम्बन्धित रहेर भौतिक व्यवस्थापन भनेको विभिन्न भवनहरू चाहियो, संरचनाहरू बनाउनु पर्यो, कार्यकक्षहरू बनाउनु पर्यो हैन, अपाङ्ग मैत्री भवनहरू बनाउनु पर्यो हैन, त्यसपछि आएर आधुनिक सूचना प्रविधि मैत्री कार्यालयहरू बनाउनु पर्यो। त्यो कारणले गर्दाखेरि कार्यालयमा भएका सबै किसिमका भौतिक संरचनाहरूको व्यवस्थापन गर्नु पर्यो, कुर्सी टेबलहरू चाहियो, कम्प्युटर प्रिन्टरहरू चाहियो, त्यो सबैको व्यवस्थापन गर्ने काम पनि कसले गर्ने हो? कार्यालयले नै गर्ने हो। त्यसैले भौतिक व्यवस्थापनको कुरा र त्यसरी भौतिक सँगसँगै जोडिएर कार्यालयमा भएका कर्मचारीहरूलाई तलब भत्ता खुवाउनु पर्यो, सेवा प्रवाहका लागि आवश्यक पर्ने पुँजीगत किसिमका फर्निचरहरू, टेबल कुर्सीहरू खरिद गर्नु पर्यो। यो सबै काम पनि त्यसका लागि के चाहियो त? बजेट चाहियो र यस्तो बजेट सम्बन्धी वित्तीय व्यवस्थापन सम्बन्धी काम पनि गर्ने भयो। र मानव स्रोत साधनको रूपमा अथवा मानवीय व्यवस्थापनको रूपमा, जसलाई हामीले यहाँनिर मानव स्रोत व्यवस्थापन भनेर पनि लेखिसकेका छौँ, मानवीय जनशक्तिको आपूर्ति अथवा पूर्ति गर्ने, भर्ना गर्ने कामका कुराहरू गर्दै सङ्गठनको लक्ष्य प्राप्ति गर्न, यी सबै किसिमका साधनहरूको परिचालन गर्नुको अन्तिम उद्देश्य के हो त? सङ्गठनको लक्ष्य प्राप्ति गर्नु हो। त्यसैले यस्तो लक्ष्य प्राप्ति गर्नको लागि पनि कार्यालयबाट काम हुन्छ भनेर सम्झिनु पर्यो। अर्को छ 5M को कन्सेप्ट, खास गरी यसलाई 6M पनि लेख्न सकिन्छ, तथापि हामीले मनी यो भनेको पनि यही वित्तीय कुरालाई भन्न खोजेको हो।
मेसिन भनेको खास गरी यही भौतिक कुराहरूलाई भन्न खोजेको, मेन भनेको यही मानवीय कुरालाई भनेको, मार्केट भनेको बजारलाई पनि व्यवस्थित गर्नु पर्यो। व्यावसायिक संस्थाहरू हो भने मेथड भनेको त्यसको तौर तरिकाहरूलाई पनि व्यवस्थित गर्नु पर्यो। र यसरी व्यवस्थापन गरेर सङ्गठनका उपलब्धिहरू प्राप्ति गर्ने सन्दर्भमा पनि हामीले यसलाई हेर्न सकिन्छ। ल, च्याट बक्समा लेख्नु भएको छ 5 नम्बरलाई यति धेरै पोइन्ट लेख्नु भन्नुभएको छ। यसमा खास गरी मैले तपाईँहरूको कक्षामा लेखाउँदाखेरि 5 नम्बरलाई 11-12वटा पोइन्टहरू चाहिँ लेखाउँछु र तपाईँहरूले कम्तीमा परीक्षामा 9-10वटा यतिको लामो र यतिको कन्टेन्ट आउने पोइन्टहरू छ भने 9-10वटा लेख्नु नै पर्ने हुन्छ। त्यो भएको भएर पोइन्टहरू चाहिँ यतिलाई यतिकोसम्म हुने गरी पढ्नु नै उपयुक्त हुन्छ है त साथीहरू। ल, अर्को छ गुनासो व्यवस्थापन अथवा कार्यालयमा विभिन्न असन्तुष्टिहरू आउँछन्, ज्ञापन पत्रहरू आउँछन्, सेवा प्रवाहका सम्बन्धमा भएका विभिन्न कमजोरी त्रुटि गुनासाहरूलाई सम्बोधन गर्नु पर्यो र नागरिकहरूले राखेका त्यस्ता गुनासाहरूलाई व्यवस्थापन गरेर जनताहरूले सेवा चाहिँ राम्रो रहेछ, कति छिटो सेवा प्राप्त गर्यौं, कति सजिलै सेवा प्राप्त गर्यौं भन्ने खालको सेवामा विश्वसनीयता बढाउने, सेवामा सन्तुष्टि बढाउने खालको काम गर्नको लागि पनि कार्यालयको भूमिका हुन्छ, यस सम्बन्धी काम पनि गर्छ भनेर भन्न सकिन्छ। र सँगसँगै बैठक व्यवस्थापन, टिप्पणी लेखन, प्रतिवेदन, निर्णय, प्रस्ताव, माइन्युट लेखन जस्ता प्रशासनिक कार्यहरू गर्ने भनेर भन्छौँ। खास गरी तपाईँहरूको खरिदारको प्रथम दोस्रो पत्रको प्रथम खण्डमा हेर्नुभयो भने तपाईँहरूले त्यहाँनिर बैठक व्यवस्थापन र निर्णय लेखन, टिप्पणी, प्रतिवेदन यी सबै कुराहरू छन्, दर्ता चलानीका विषयहरू होइन। ती सबै कामहरू किन राखेको त भन्दाखेरि कार्यालयमा ती काम हुन्छन्, त्यही भएर नै तपाईँहरूलाई शीर्षकमा आएको हो। त्यो भएको भएर यसभित्रका विभिन्न पोइन्टहरूलाई तपाईँहरूले सिलेबस मात्रै जान्नुभयो भने पनि यसको धेरै कुरा तपाईँहरूलाई थाहा हुन्छ। त्यसैले यो बैठक व्यवस्थापन, टिप्पणी, प्रतिवेदन सम्बन्धी काम पनि कार्यालयबाटै हुन्छ भनेर भन्न सकिन्छ। अर्को भनेको अभिलेख व्यवस्थापनलाई प्रभावकारी र भरपर्दो बनाउँदै लैजाने हैन। यदि कार्यालयमा आएका कागज प्रमाणहरूलाई सुरक्षित साथ राखिएन भने हराउने, च्यातिने सम्भावना हुन्छ र खोजेको बखत नभेटिने सम्भावना हुन्छ। यदि तपाईलाई प्रदान गरेको नागरिकताको अभिलेख राखिएन भने पछि हरायो भने प्रतिलिपि निकाल्दा के गर्ने त हैन। त्यो कारणले गर्दाखेरि अभिलेख व्यवस्थापनलाई प्रभावकारी र भरपर्दो बनाउनका लागि विभिन्न विद्युतीय र भौतिक अथवा फाइलिङका व्यवस्थाहरू गर्न सकिन्छ र खोजेको बखत भेटिने गरी मिलाएर राख्ने भनेको विभिन्न फाइलिङका तरिकाहरू, अनुक्रमणिकाका तरिकाहरूलाई यसले कभरेज गर्न खोजेको हो। र निष्कर्ष लेख्दाखेरि हाम्रो प्रश्नमा जे छ त्यसमा केन्द्रित भएर निष्कर्ष लेख्ने, अनावश्यक रूपमा कार्यालयको परिचय दिँदै यसका कार्यहरू लेखेको छ भने कार्यालयका समस्याहरू लेख्ने अनि समाधानका उपायहरू लेख्नेतिर जाने होइन। प्रश्नले समस्या र समाधान सोधेको हुँदैन। धेरै साथीहरूले जवाफ लेख्दाखेरि यस्तो समस्या छ, यसरी समाधान गर्न सकिन्छ भनेर लेख्ने गर्नुभएको छ, तथापि त्यस्तो खालको लेख्न खोजेको होइन, त्यस्तो प्रश्नले मागेको होइन। प्रश्नले त माथि लेखेका कुरालाई समराइज गरिदिए भन्न खोजेको हो। त्यसैले सेवा प्रदान गर्ने स्थान नै कार्यालय हो। कार्यालयबाट सार्वजनिक सेवा, विकास र शासकीय गतिविधि सम्बन्धी कार्य सम्पादन हुन्छ भनेर प्रश्नले जे मागेको छ त्यसकै वरिपरि रहेर र आफूले लेखेको कन्टेन्टलाई समराइज गर्ने हिसाबले निष्कर्ष लेखेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? ल, यहाँसम्म बुझ्नुभयो होइन? र यही ढङ्गले प्रत्येक प्रश्नहरू हामीले यही ढङ्गले डिल गर्दै जान्छौँ र केही कन्फ्युजन भयो भने तपाईँहरूले यहाँनिर च्याट बक्समा प्रश्नहरू लेख्दै जान सक्नुहुन्छ र सोही अनुसार हामीले हेर्दै जान पनि सकिन्छ है त। यहाँसम्म क्लियर हुनुहुन्छ? ल, अब हामी दोस्रो प्रश्नतर्फ जाउँ र हाम्रो सिलेबसले दिएको विषयमा हेर्नुहुन्छ भने कार्यहरू, परिचय र कार्यहरूसँगै महत्त्व र प्रकारहरू पनि राखेको छ र त्यसैले फेरि एउटा प्रश्न चाहिँ महत्त्वमा केन्द्रित भएर गराउँ है त। प्रश्न नम्बर 2, कार्यालयको महत्त्व उल्लेख गर्नुहोस्। ल, 5 नम्बरको लागि यो प्रश्न बनायो।
र यो कहिलेकाहीँ साथीहरूले यो प्रश्न लेख्दाखेरि माथिपट्टि शीर्षक लेख्नुपर्छ, स्लोगन लेख्नुपर्छ भनेर भन्ने गर्नुभएको हुन्छ र सबै शीर्षकहरूको स्लोगन हुँदैन। कुनै कुनै विषयहरू आफूलाई एकदमै एक्स्ट्रा अर्डिनरी लाग्यो, एकदमै त्यो प्रश्नले सोधेका कुराहरूलाई कभरेज गर्ने किसिमको भयो भने मात्रै स्लोगनहरू राख्ने, नभए प्रश्नमा जे शीर्षक राखेको छ त्यही कुरा लेख्ने र भित्र कन्टेन्टमा फोकस गर्ने, अनावश्यक स्लोगन एकातिर र प्रश्नले सोधेको उत्तर अर्कैतिर हुने गरी स्लोगन चाहिँ नराख्ने, धेरै जान्ने पनि नहुने, प्रश्नले जे भनेको छ त्यतैतिर मात्रै फोकस हुने। यहाँनिर कार्यालयको महत्त्व भनेको छ, त्यही भएर कार्यालयको महत्त्व नै भनेर शीर्षक राखिदिने है त। प्रश्न नम्बर 2 समाधान भनेर लेख्न सुरु गर्ने, प्रश्न सारिरहनु परेन। त्यसपछि कार्यालयको महत्त्व, यदि कार्यालय व्यवस्थापन भनेर सोधेको छ भने कार्यालय व्यवस्थापनको महत्त्व भनेर लेख्न सुरु गर्ने। ल, यो हाम्रो टपिक भयो, टपिक दिन चाहिँ नबोल्ने। त्यसपछि अब हाम्रो सिधै महत्त्वहरू लेख्दा पनि हुन्छ, तर एक लाइनमा हामीले यसको ब्याकग्राउन्ड पनि लेख्न सक्छौँ। सार्वजनिक सेवा विकास र शासकीय गतिविधिलाई व्यवस्थित गर्न स्थापित संरचना पद्धति र तौर तरिकाको समष्टिलाई कार्यालय भनिन्छ। कार्यालयको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निम्नानुसार उल्लेख गर्न सकिन्छ। ल, यो ढङ्गले पहिला एक लाइनमा परिचय अथवा ब्याकग्राउन्ड लेख्नु पर्यो, त्यसपछि बल्ल पोइन्ट वाइज यसको महत्त्वमा फोकस गर्ने र पोइन्ट वाइज लेख्दै जाने। पोइन्ट नम्बर 1, संगठनको लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न। संगठनको लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न। दोस्रो पोइन्टको रूपमा हामीले लेख्ने भनेको भौतिक, वित्तीय र मानवीय स्रोत साधनको परिचालन गर्न। तेस्रो पोइन्ट, शान्ति, सुरक्षा र अमन चयन कायम गर्न, हैन। चौथो पोइन्ट, कार्य विभाजन मार्फत कार्य सम्पादनमा प्रभावकारिता ल्याउन। पाँचौं पोइन्ट, दर्ता चलानीलाई व्यवस्थित बनाउन। अर्को पोइन्ट, नागरिक सेवा प्रदान गर्दै ह्याप्पिनेस अफ पिपुललाई अभिवृद्धि गर्न। ह्याप्पिनेस अफ पिपुललाई पनि के गर्नु पर्यो त? अभिवृद्धि गर्नु पर्यो, खुसी पनि बढाउनु पर्यो। सातौं पोइन्ट, कार्यालयहरूका बीचमा समन्वय सहकार्य, कार्यालयहरूका बीचमा समन्वय सहकार्य र आपसी हित अभिवृद्धि गर्न। आठौं पोइन्ट, सूचना प्रविधिको प्रयोग गरी सार्वजनिक सेवालाई छिटो, छरितो र सुविधायुक्त बनाउन। नवौं पोइन्ट, अधिकार प्रत्यायोजन, निक्षेपण, निर्देशन, नियन्त्रण, नेतृत्व, अधिकार प्रत्यायोजन, निक्षेपण, निर्देशन, नियन्त्रण, नेतृत्व, समूह गतिशीलता। समूह गतिशीलतालाई साङ्गठनिक लाभमा आधारित बनाउन। दशौं पोइन्ट हैन, नौवटा भए। त्यसपछि अरू भनेको नागरिकहरूको सेवा र सरकारप्रतिको विश्वसनीयता बढाउन।
अर्को पोइन्ट, कार्यालयको गुडविलमा बढोत्तरी ल्याउन, कार्यालयको गुडविलमा बढोत्तरी ल्याउन। अर्को पोइन्ट, कार्यालयलाई आधुनिक पूर्वाधारयुक्त र सेवाग्राही मैत्री बनाउन, सेवाग्राही मैत्री बनाउन। आधुनिक पूर्वाधारयुक्त पनि हुनु पर्यो र सेवाग्राही मैत्री पनि बनाउँदै लैजान सक्ने भइयो। अर्को पोइन्ट, सेवाको लागत घटाउन, हैन, सेवाको लागत पनि घटाउँदै लैजानको लागि यसको यति कुराहरू हामीले लगभग लगभग लेख्न सकिन्छ। छोटो छोटो पोइन्टहरू छ। निष्कर्ष, अथवा तपाईहरुले यसलाई यसरी भनेर पनि क्लोजिङ सेन्टेन्सको रूपमा लेख्ने हो, यसरी भनेर पनि लैजान सक्नुहुन्छ। सार्वजनिक सेवामा happiness of people, happiness of people ल्याउन कार्यालयको महत्त्व छ। ल, यति गरिसकेपछि अथवा माथि नलेखेको कुनै एउटा पोइन्ट, मुख्य पोइन्टलाई लेखेर क्लोजिङ दिन सक्नुहुन्छ। सारिसक्नुभयो? ल, सारिसक्नुभयो भने यसलाई डिस्क्राइब गरेर जाउँला। र मैले अघि पनि भनिसकेँ, निष्कर्ष लेख्दाखेरि, क्लोजिङ दिँदाखेरि अनावश्यक रिकमेन्डेसनहरू नगर्ने। र प्रश्नमै समस्या र समाधानका उपायहरू भनेर लेखा छ भने लेख्ने, अथवा समस्याहरूसम्म भनेको छ भने लेख्ने, हैन। अब कार्यालयको महत्त्व भनेको छ, महत्त्वमा फोकस गर्ने बेलामा समस्या समाधानका उपायहरूतिर धेरै नजाने। यतिसम्म मात्रै लेख्न सक्नुहुन्छ कि कार्यालयलाई आधुनिक र भौतिक पूर्वाधारयुक्त बनाएर सेवा प्रवाहमा सुधार गर्न सकिन्छ भन्नेसम्म चाहिँ लेख्न सकियो, त्यहाँभन्दा माथि लेख्न सकिएन। बढीमा लेख्नुभयो भने त्यतिसम्म लेख्न सक्नुहुन्छ। ल, अब यसमा के छ? यसमा कुनै पार्ट छ प्रश्न? छैन, कुनै पार्ट छैन, एउटा मात्रै पार्ट छ, एकल पार्ट हो, एकल पार्ट भएको प्रश्न हो। कार्यालयको महत्त्व मात्रै यसको यो प्रश्नको उद्देश्य हो। त्यो भएको भएर यसमा अरू केही पनि विषय लेख्नु परेन। त्यही भएर स्टार्टिङ लाइनमा विषय प्रवेशको रूपमा हामीले के लेख्यौँ? एउटा वाक्य मात्रै लेख्यौँ, एउटा वाक्य विषय प्रवेश गर्नको लागि अथवा परिचय दिनको लागि, विषय प्रवेश गर्नको लागि अथवा परिचय दिनको लागि के गर्यौँ त? एउटा वाक्य लेख्यौँ। त्यसपछि प्रश्नले जे माग्या छ त्यसमै हिट गर्यौँ। यहाँनिर के गर्नु पर्यो? हिट गर्नु पर्यो। प्रश्नले जे माग्या छ त्यसमा चाहिँ हिट गर्नु पर्यो, हैन? र त्यसपछि संगठनको अथवा कार्यालयको के महत्त्व छ भन्ने सन्दर्भमा हाम्रो जे महत्त्व छ त्यही कुराहरूलाई बुँदागत रूपमा हामीले प्रस्तुत गर्दै जाने हो, हैन? र यसमा हामीले के भन्न सक्यौँ? संगठनको लक्ष्य प्राप्ति गर्नको लागि, हैन, जे कामको लागि संगठन स्थापना भएको हो, जुन उद्देश्यका साथ त्यो कार्यालय स्थापना भएको हो त्यही उद्देश्य परिपूर्ति गर्ने, जुन सेवा त्यो कार्यालयबाट प्रदान हुन्छ त्यस्तो खालको सेवालाई प्रदान गरेर लक्ष्य र उद्देश्यहरूलाई प्राप्ति गर्नको लागि यसको महत्त्व छ भनेर भन्न सक्छौँ। त्यस्तै गरेर कार्यालयभित्र भौतिक, मैले अघि पनि भनिसकेँ, खास गरी भौतिकभित्र भवन, हैन, फर्निचर, कार्यकक्ष सम्बन्धी कुराहरू, र त्यहाँनिर समग्रमा सेवा प्रवाह गर्नलाई व्यवस्थित गर्न बनेका संरचनाहरू। वित्तीय भनेको स्रोत साधनका कुराहरू, तलब भत्ताका कुराहरू र आर्थिक हिसाबले जोडिएका कुराहरूलाई त्यहाँनिर राख्न सक्ने भइयो। र मानवीय स्रोत साधन हैन, त्यसभित्र प्रशासनिक अथवा टेक्निकल कस्तो खालको प्राविधिक अथवा प्रशासनिक त्यस्तो खालको जनशक्तिलाई व्यवस्थित गर्ने कुराहरूलाई हामीले त्यसमा राख्ने भइयो। दोस्रोमा शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, मुलुकभित्र द्वन्द्व निम्तिन नदिने, आपराधिक घटनाहरू हुन नदिने, आतंकवाद सम्बन्धी क्रियाकलापहरू हुन नदिने र त्यसको लागि के चाहियो त? शान्ति सुरक्षा चाहियो, अमन चयन चाहियो, जसको जुन कार्यालयको क्षेत्राधिकार छ त्यसरी शान्ति सुरक्षा र अमन चयन कायम गर्ने सोही विषयमा केन्द्रित रहेर त्यस्ता कार्यालयहरूले यसलाई व्यवस्थित गर्दै जान सक्ने भए। र संगठनभित्र कार्यालयभित्र पनि कार्य विभाजन गर्ने भइयो। विभिन्न शाखाहरू किन बनाएको, विभिन्न फाँटहरू किन बनाएको भन्दाखेरि कार्य विभाजन गर्नको लागि, एउटा शाखाले एउटा काम गर्ने, एउटा फाँटले एउटा काम गर्ने हैन। सो ढङ्गले कार्य विभाजन गर्दै कार्य सम्पादनमा गुणस्तरमा बढोत्तरी ल्याउने, प्रभावकारिताको अभिवृद्धि गर्नको लागि पनि यसको महत्त्व छ भनेर भन्न सक्छौँ। र कुनै पनि कार्यालयमा पत्र कागजातहरूको आगमन र बहिर्गमनलाई व्यवस्थित बनाउन तपाईहरुलाई थाहा छ, दर्ता शाखा, चलानी शाखा, अब दर्ता चलानीको एउटै शाखा हुन्छ, तथापि दर्ता र चलानी सम्बन्धी काम गर्नको लागि अथवा कागजातहरूको आगमन र बहिर्गमनलाई व्यवस्थित बनाउनको लागि यस सम्बन्धी काम गर्न सकिन्छ, हुन्छ भनेर भन्न सकिन्छ। र मुख्यतया नागरिक सेवाको मुख्य उद्देश्य नै भनेको के हो भन्दाखेरि सेवा प्रदान गरेर जनताको खुसीमा बढोत्तरी ल्याउने, ह्याप्पिनेस अफ the पिपुललाई बढाउने, त्यसलाई अभिवृद्धि गर्दै लैजानु नै के हो त नागरिक सेवा प्रदान गर्नुको उद्देश्य हो। र त्यही ह्याप्पिनेस अफ पिपुल बढाउनको लागि कार्यालयको महत्त्व छ भनेर भन्न सकिन्छ। त्यस्तै गरेर कार्यालयहरूका बीचमा समन्वय पनि गर्नु पर्यो, एउटा कार्यालय र अर्को कार्यालयहरूसँग सहकार्य पनि गर्दै जानु पर्यो, आपसी हितलाई पनि जोड दिनु पर्यो हैन। एउटाले भत्काउने र अर्काले फेरि पुर्ने खालको होइन, एक आपसमा समन्वय, सहकार्य र आपसी हितलाई मध्यनजर गरेर नागरिक सेवामा समर्पित भएर त्यस्तो खालको व्यवस्थापन गर्न पनि यसको महत्त्व छ भनेर भन्न सक्छौँ। अर्को भनेको अहिलेको समय भनेको टेक्नोलोजीको समय हो हैन। अहिले अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू हैन, त्यसपछि आएर विभिन्न सूचना प्रविधि यन्त्र उपकरणहरूको प्रयोग गरेर सेवालाई छिटो पनि बनाउनु पर्यो, छरितो पनि बनाउनु पर्यो र सुविधायुक्त पनि बनाउनु पर्यो। यसको लागि पनि कार्यालयमा समन्वय सहकार्य सँगसँगै सूचना प्रविधिको प्रयोग गर्दै जान सकिन्छ भनेर भन्न सकिन्छ। अर्को कार्यालयमा के हुन्छ, अधिकार प्रत्यायोजन गरिन्छ हैन। माथिल्लो तहबाट तल्लो तहमा, एउटै तहमा भए पनि एउटा कार्यालयबाट अर्को कार्यालयमा यसरी अधिकार प्रत्यायोजन गरेर के गर्नु पर्यो त सेवालाई चाहिँ सरलीकरण गर्दै लैजाने, सेवा प्रवाहमा सहजपन ल्याउने, अधिकार माथिल्लो तहमा भएका अधिकारहरूलाई तल्लो तहमा प्रत्यायोजन गर्दै लैजाने, कुनै काम गर्न वा नगर्नको लागि निर्देशन, परिपत्र, आदेशहरू जारी गर्ने, नियन्त्रण अथवा कन्ट्रोलिङका मेकानिजमहरू प्रवर्धन गर्दै लैजाने, नेतृत्व विकास, समूह गतिशीलता जस्ता साङ्गठनिक कार्यहरू मार्फत, कार्यालयभित्र हुने कार्यहरू मार्फत समग्रमा सङ्गठनको लाभलाई बढोत्तरी बनाउन, सङ्गठनिक लाभमा आधारित बनाउन यो कामहरू पनि गर्न सकिन्छ, जसले कार्यालयको व्यवस्थापनबाट कार्यालयको महत्त्व बढ्छ, यसका लागि कार्यालयको महत्त्व छ भनेर लेख्न सकिन्छ। अर्को नागरिकहरूको सेवा र सरकारप्रतिको विश्वसनीयता हैन। कार्यालयहरू भनेका सरकारका प्रतिनिधि हुन्। सरकारले आफ्नो सरकारले काम गर्न पठाएका अथवा सार्वजनिक सेवा प्रवाह गर्नका लागि स्थापित संरचनाहरू हुन्। त्यसैले सरकारप्रतिको विश्वसनीयता बढाउनको लागि पनि कार्यालयको महत्त्व छ हैन। कुनै कार्यालयमा नागरिकहरूले दुःख पाए भने त्यो कार्यालयलाई मात्रै गाली गर्दैनन्, सरकारको प्रमुख, सरकारका मन्त्रीहरू, सरकारका विभिन्न पदाधिकारीहरूलाई समेत गाली गर्ने भएको भएर किन त भन्दाखेरि त्यो सरकारले बनाएको कार्यालय हो, त्यसैले त्यो कार्यालयमा भएको काम राम्रो भयो, छिटो छरितो भयो भने फेरि धन्यवाद, यस्तै कार्यालयहरू अन्त पनि भइदिए हुन्थ्यो भन्ने खालको भावनाको विकास हुने भएको भएर नागरिकहरूको बीचमा सेवा र नागरिकहरूलाई प्रदान गर्ने सेवा र सरकारको विश्वसनीयता बढाउनको लागि पनि यसको महत्त्व छ भनेर भन्न सक्छौँ। अर्को कार्यालयको गुडविल, कार्यालयको फेम, उसको कार्यालयप्रति भएका सकारात्मक कुराहरू, सकारात्मक सोच र कार्यालयमा राम्रो छ, यसले सार्वजनिक सेवामा सहजता उत्पन्न गराएको छ, जनताले चाहे जसरी सेवा प्रदान गरेको छ, सार्वजनिक कानुनहरूको यसले चाहिँ ब्रेक गर्दैन भन्ने हिसाबले त्यो कार्यालयको गुडविललाई, त्यसको फेमलाई चाहिँ बढाउनको लागि पनि यसको महत्त्व छ। र कार्यालयमा आधुनिक भौतिक पूर्वाधारहरू बढाउने र सेवाग्राही मैत्री बनाउँदै सेवालाई सरलीकरण गर्ने र सेवाको लागत घटाउँदै लैजाने लगायतका अरू पनि कुराहरू लेख्न सक्नुहुन्छ, जसले कार्यालयसँग सम्बन्धित रहेर, सार्वजनिक सेवासँग सम्बन्धित रहेर काम गर्छ। र यसको निष्कर्ष लेख्दाखेरि महत्त्व भएको भएर हामी सिधै के गर्यौँ त, महत्त्वमा फोकस गर्यौँ। र महत्त्व भनेको सार्वजनिक सेवामा ह्याप्पिनेस अफ पिपुल अथवा जनताको सन्तुष्टि, नागरिक सन्तुष्टि बढाउन सेवा प्रदान गर्नको लागि कार्यालयको महत्त्व छ भन्ने हिसाबले हामीले हेर्ने हो, हैन? अथवा तपाईहरुले कसैले फेरि यो सार्वजनिक कार्यालयहरूको सन्दर्भमा कार्यालयमा अब यसमा लेख्दाखेरि कार्यालयहरूमा सही समयमा सेवा प्रवाह नहुने, ढिलो सुस्ती हुनुभएकोले भएर यसलाई सुधार गर्नुपर्छ भनेर निष्कर्ष लेखिदिनुहुन्छ। अनि प्रश्नले मागेको के छ, बीचमा आफूले लेखिएको कन्टेन्ट के छ, अनि समराइज भाव मिल्यो त मिलेन। त्यो भएको भएर प्रश्नले मागेको कुरा आफूले लेखेका कन्टेन्टहरूको कुरालाई समराइज गरेर मात्रै क्लोजिङ सेन्टेन्स लिने 5 नम्बरको सन्दर्भमा र 10 नम्बरको प्रश्न हो भने बढीमा तीन लाइन हुने गरी, 3 लाइन अथवा 4 लाइन, 3-4 लाइनको हुने गरी एक अथवा दुई वाक्यमा, एक अथवा दुई वाक्यमा निष्कर्ष लेख्ने अथवा उपसंहार भनेर अथवा सिंहावलोकन भनेर यो लाइनमा 10 नम्बरको लागि लेख्ने। 10 नम्बरको प्रश्न हो भने 5 नम्बरको लागि यति इनफ छ। 5 नम्बरको लागि त्यो क्लोजिङ सेन्टेन्स मात्रै हो, निष्कर्ष भनेर लेखिरहनु पर्दैन अथवा यसरी भनेर त्यो ढङ्गले जान सकिन्छ। र अब पहिलो शीर्षकमा प्रकारहरूको पनि विषय ओगटेको छ। अलिकति यो कार्यालयका प्रकारहरूलाई हेरौँ र त्यसपछि अर्को प्रश्न बनाएर अनि अरू विषयहरू हेर्दै जाउँला है त। प्रश्न नम्बर 3, कार्यालयका प्रकारहरू उल्लेख गर्नुहोस्। कार्यालयका प्रकारहरू उल्लेख गर्नुहोस्। ल, यो खालको प्रश्न पनि तपाईहरुलाई सोध्न सक्ने सम्भावित प्रश्नभित्र रहन्छ र कहिलेकाहीँ तपाईहरुलाई सार्वजनिक र व्यावसायिक कार्यालय बीचको फरक लेख्नुहोस् भनेर पनि प्रश्नमा सोधेको छ र त्यो विषयमा पनि चर्चा गरौँला र अहिलेको लागि यो प्रश्नमा आधारित भएर हामीले हेर्छौँ है त। यसको लागि प्रश्न नम्बर 3 समाधान भनेर जानु पर्यो। ल, अनि कार्यालयका प्रकारहरू टपिक दिनु पर्यो। कार्यालयका प्रकारहरू हैन, र यसमा पनि सिधै एउटा मात्रै टपिक छ, त्यो भएको भएर एक वाक्यमा एक सेन्टेन्समा हामीले कार्यालयको प्रकारको परिचय दिन्छौँ, त्यसपछि सिधै हामी प्रवेश गर्दै जान्छौँ। सार्वजनिक सेवा सरकार र सरकार बाहेकका निकायहरूबाट समेत प्रवाह हुने भएकाले कार्यालयका विभिन्न प्रकारहरू हुन सक्दछन्। विभिन्न प्रकारहरू हुन सक्दछन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। निम्नानुसार उल्लेख गर्न सकिन्छ। यति चाहिँ हामीले स्टार्टिङ विषय प्रवेशको रूपमा यति मात्रै कुरा गर्यौं। अब यसपछि हामी सिधै प्रकारमा जान्छौँ। एक नम्बरमा सङ्घीयताका आधारमा, सङ्घीयताका आधारमा सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय तह अन्तर्गतका कार्यालय। यो भयो सङ्घीयताका आधारमा, हैन। दोस्रो संलग्नताका आधारमा, संलग्नता अथवा सेवाका आधारमा, हैन। यो संलग्नता अथवा सेवाका आधारमा हामीले हेर्ने हो भने चाहिँ सरकारी कार्यालय र व्यावसायिक कार्यालय भनेर भन्न सक्छौँ। सरकारी कार्यालय तिनै तहका सरकारले सार्वजनिक सेवा
सर के बोल्नु छ?
सार्वजनिक सेवा विकास व्यवस्थापन र सेवा प्रवाह गर्न स्थापित कार्यालयहरू सरकारी कार्यालय हुन्। जस्तै जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, वडा कार्यालय आदि। यो अलि बढी महत्त्व भएको भएर मैले यसलाई थोरै लेखाइदिएको पनि हो। व्यावसायिक कार्यालय, व्यावसायिक कार्यालय यो भनेको चाहिँ सेवा प्रवाहसँगै मुनाफा आर्जन गर्न स्थापित कार्यालयलाई व्यावसायिक कार्यालय भनिन्छ। व्यावसायिक कार्यालय भनिन्छ। जस्तै एनसेल, सूर्य नेपाल प्रणाली, अलि चर्चित कार्यालयहरूको नाम लेखिदिने है त। सुरु नेपाल प्रणाली हैन, भाटभटेनी सुपर मार्केट आदि। यिनी कसरी कार्यालय भए भन्नु होला। यिनीहरूले के गरे? दूरसञ्चार सेवा दिने भयो। सुरु नेपालले आफ्नै काम दिने भयो, भाटभटेनीले पनि विभिन्न वस्तुहरूको सेवा दिने भयो, मुनाफा आर्जन गर्नु भयो। त्यो भएको भएर यिनीहरू पनि के हुन्? कार्यालय हुन् भनेर भन्न सकिन्छ। तेस्रो, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यालय। यसलाई समयका आधारमा भन्न पनि सकिन्छ। चौथो, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय कार्यालय। यो ढङ्गले लेख्न सकिन्छ। अब यसमा थोरै यो सङ्घीय कार्यालयका रूपमा इक्जाम्पल पनि दिन सकिन्छ। जस्तै सङ्घीय कार्यालयहरू के छन्? अध्यागमन कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यस्तै गरेर प्रदेशमा जस्तै पूर्वाधार विकास कार्यालय, प्रदेश सुशासन केन्द्र र स्थानीय तहमा वडा कार्यालय, कार्यपालिकाको कार्यालय। यिनीहरू पनि के भए? कार्यालयकै प्रकार हुने भए हैन। ल, मुख्यतया यी नै हुन्। पाँचौंमा सेवा प्रदायक वित्तीय सेवा प्रदायक कार्यालय, वित्तीय कार्यालय आदि भनेर पनि भन्न सक्नुहुन्छ। त्यसपछि निष्कर्ष लेख्दाखेरि निष्कर्ष वस्तु तथा सेवाको उत्पादन र वितरण गर्ने सरकारी, निजी, गैर सरकारी, सामुदायिक कार्यालय हुन सक्दछ। यो भनेकै प्रकार हो। माथिकै कुराहरूलाई हामीले समराइज गरिदिएको हो। यो ढङ्गले बनाउँदै लैजान सकिन्छ। सारिसक्नुभयो? सारिसक्नुभयो भने यसलाई डिस्क्राइब गरेर जाउँला। ल, अब यसलाई डिस्क्राइब गरौँ। यसलाई संक्षिप्तमा राखिदिएको छु र यो सरकारी र व्यावसायिक कार्यालयको फरक नै अलि बढी तपाईँहरूलाई सोध्ने गरेको हुन्छ।
अरू अरू आधारमा पनि यिनीहरूलाई हामीले क्लासिफाई गर्न चाहिँ सकिन्छ। जम्मा 5 नम्बरको प्रश्न हो, एक पेज जति प्रश्न, एक पेज जति तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यसको लागि हामीले के भन्यौँ त, पहिला प्रश्न थियो कार्यालयका प्रकारहरू भन्ने हाम्रो प्रश्न थियो हो। र यसमा के छ, एउटा मात्रै विषय छ, धेरै विषयहरू नै छैनन्, जोडेको विषय छ त छैन, सिधै 5 नम्बरमा सोध्यो। त्यही भएको भएर हामीले के गर्यौँ, सिधै प्रकारहरू भनेर टपिक दियौँ। र विषय प्रवेशको रूपमा यति कुरालाई हामीले राख्यौँ। विषय प्रवेश भन्नुको अर्थ कार्यालयका प्रकारहरूको सन्दर्भ, अथवा यसलाई हामीले परिचय पनि भन्न सक्छौँ, परिचयको पाटो। सार्वजनिक सेवा सरकार आफैले पनि प्रदान गर्न सक्दो रहेछ, सरकारी संरचनाहरूले, र सरकार बाहेकका निकायहरू भनेको निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सामुदायिक क्षेत्र, यी सबैबाट समेत प्रवाह हुने भएकोले कार्यालय विभिन्न प्रकारका हुन्छन्। अर्थात् सरकारी कार्यालय मात्रै कार्यालयहरू होइनन्, व्यावसायिक, निजी क्षेत्रसँग सम्बन्धित, गैर सरकारी र समुदायमा आधारित कार्यालयहरू समेत कार्यालयका प्रकारभित्र पर्दछन् भनेर भन्न सकिन्छ। यही कुरालाई यहाँनिर स्टार्टिङ सेन्टेन्सले बोल्न खोजेको हो र यही प्रकारलाई हामीले निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्यौँ। यसपछि हाम्रो देश सङ्घीयतामा गएको कारणले, हाम्रो मुलुक के हो, सङ्घीय शासन व्यवस्थामा आधारित मुलुक भएको कारणले गर्दाखेरि तीन प्रकृतिका कार्यालयहरू छन्। एउटा सङ्घको कार्यालय छ, एउटा प्रदेशको कार्यालय छ र अर्को भनेको स्थानीय तहको कार्यालय छ। सङ्घीय कार्यालयभित्र हेर्नुहुन्छ भने राष्ट्रिय सभा, प्रतिनिधि सभा, खास गरी व्यवस्थापिकासँग सम्बन्धित कार्यालयहरू पनि हुने भए, कार्यपालिकासँग सम्बन्धित कार्यालयहरू पनि हुने भए र न्यायपालिकासँग सम्बन्धित कार्यालयहरू पनि हुने भए। तर अलिक बढी चर्चित भएका कार्यालयहरूलाई मात्रै इक्जाम्पलमा राखेको हो। त्यसैले यसमा हामीले अध्यागमन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला हुलाक कार्यालय, हैन, जति सङ्घीय सरकारको क्षेत्राधिकारभित्रका विषयहरू हेर्ने कार्यालयहरू छन्, हैन, अथवा सङ्घीय सरकारको संरचनाभित्र, प्रशासनिक संरचनाभित्र रहेका राष्ट्रपतिको कार्यालयदेखि जिल्ला प्रशासन, जिल्ला हुलाक कार्यालयसम्मका संरचनाहरूलाई सङ्घीय कार्यालयको रूपमा हामीले परिभाषित गर्नु पर्यो। त्यसपछि प्रादेशिक कार्यालय खास गरी प्रदेश तहको क्षेत्राधिकारलाई व्यवस्थित गर्नको लागि प्रदेश सरकारको तहमा स्थापित प्रशासनिक संरचनाहरूलाई हामीले मान्छौँ र यसभित्र प्रदेश प्रमुखको कार्यालय त सङ्घीय भयो, होइन, सङ्घीय कार्यालयको रूपमा लिइन्छ। अरू मुख्यमन्त्री तथा मन्त्री परिषद, प्रदेश सभाका विषयहरू, प्रदेश मातहतका विषयगत मन्त्रालयहरू र सँगसँगै मुख्यतया जिल्ला स्तरमा हेर्ने भनेको पूर्वाधार विकास कार्यालय, प्रदेश सुशासन केन्द्र, होइन, कृषि ज्ञान केन्द्र लगायतका कार्यालयहरू फेरि के भयो त प्रदेशभित्रका कार्यालयहरू हुने भयो। अर्को स्थानीय तह अन्तर्गतका कार्यालयभित्र हामीले हेऱ्यौँ भने गाउँसभा, नगरसभा, त्यसपछि आएर गाउँ कार्यपालिकाको कार्यालय, नगर कार्यपालिकाको कार्यालय, न्यायिक समिति, वडा कार्यालयहरू सबै के हुन् त स्थानीय तहका कार्यालय हुन्। र यसमा मुख्यतया हामीले अलिकति व्यक्तिगत घटना दर्ता गर्नेसँग सम्बन्धित भएका सिफारिसहरूसँग सम्बन्धित रहेका कुराहरूलाई हामीले यसमा राख्यौँ। र अर्को चाहिँ सेवाका आधारमा अथवा संलग्नताका आधारमा, सरकारको संलग्नता अथवा सेवा प्रदान गर्ने हिसाबले हेर्नुहुन्छ भने यसलाई चाहिँ हामीले दुई भागमा बाँड्न सकिँदो रहेछ, एउटा सरकारी कार्यालयको रूपमा र अर्को चाहिँ व्यावसायिक कार्यालयको रूपमा। अथवा यसमा तपाईँहरूले फेरि अरू गैर सरकारी कार्यालय, सरकारी कार्यालय, निजी कार्यालय, व्यावसायिक कार्यालय, गैर सरकारी कार्यालय, सामुदायिक कार्यालय भन्ने हिसाबले पनि राख्न सक्नुहुन्छ। त्यसरी राख्न पनि बाधा पर्दैन। तथापि सरकारी कार्यालयभित्र के पर्ने त तिनै तहका सरकारभित्र सरकारको फङ्सनल बडीका रूपमा स्थापित भएका सबै किसिमका कार्यालयहरूलाई हामीले के भन्ने भयौँ, सरकारी कार्यालयभित्र भन्ने भयौँ। र यी कार्यालयहरूले सार्वजनिक सेवा, विकास र शासन, सार्वजनिक सेवा, विकास व्यवस्थापन र यहाँनिर सार्वजनिक सेवा दुई ठाउँमा जोडिएछ, यहाँनिर यसलाई शासनसँग सम्बन्धित भनेर लेख्नु होला, हैन। सार्वजनिक सेवा, विकास व्यवस्थापन र शासन सम्बन्धी स्थापित कार्यालयहरूलाई हामीले के भन्छौँ त सरकारी कार्यालय भन्छौँ। यसभित्र पनि सबै पर्ने भयो, जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, वडा कार्यालय, तिनै तहका सरकारभित्रका कार्यालयहरूभित्र यसलाई राख्न सक्ने भयो।
र अर्को व्यावसायिक कार्यालयको पाटोभित्र हेर्छौँ भने सबै कामहरू सरकारले एक्लै गर्न सक्दैन। अझ उदारवादी अर्थतन्त्र भएको, पुँजीवादी अर्थतन्त्र भएको मुलुकहरूमा त सरकार एक्लैले काम गर्ने कुरै भएन। त्यसैले निजी क्षेत्रको संलग्नतामा समेत सार्वजनिक र व्यक्तिगत किसिमका कामहरू हुन सक्छन् र यसरी कुनै मुनाफा आर्जन गर्ने उद्देश्यले स्थापित सङ्घ संस्थाले सेवा प्रदान गर्यो भने त्यस्तो खालको कार्यालयलाई हामीले व्यावसायिक कार्यालय अथवा निजी कार्यालय भनेर भन्छौँ। यिनीहरूको मुख्य उद्देश्य नै के हो त? मुनाफा आर्जन गर्ने हो। तर मुनाफा आर्जन गर्दै गर्दाखेरि तिनीहरूले के गर्छन् त? वस्तु तथा सेवाको उत्पादन गर्छन्, त्यसको बजारीकरण गर्छन् र जनतालाई सेवा पुर्याउने काम गर्छन्। तपाईँहरू भर्खर चिया खान मन लाग्यो, एउटा पसलमा गएर चिनी किन्नुभयो, त्यो कहाँनिर पाउनुभयो? तपाईँको घर दैलोमा पाउनुभयो, त्यो पनि एउटा सेवा हो। किन? तपाईँहरूको खाद्यान्नको अधिकारलाई सुरक्षित गर्न सरकारले अथवा राज्यले आफ्नै सरकार कार्यालय नभए पनि निजी क्षेत्र मार्फतै भए पनि त्यस्तो सेवा उपलब्ध गरायो। त्यो पनि एउटा सार्वजनिक सरोकारको विषय भएको सेवा भएको भएर त्यस्तो खालको काम गर्छ। र दूरसञ्चारको क्षेत्रमा यानसेल भयो, सूर्य नेपाल, भाटभटेनी लगायतका निजी कम्पनीहरू जति छन्, निजी फर्महरू जति छन्, ती सबै के हुन् त? व्यावसायिक कार्यालय हुन्, जसले मुनाफा आर्जन गर्ने मुख्य उद्देश्य राख्छन् र सार्वजनिक सेवाको अथवा वस्तु तथा सेवाको उत्पादन, बजारीकरण र सेवा प्रवाह गर्ने गर्छन्। र केही अल्पकालीन कार्यालयहरू हुन्छन्, खास गरी पड्के आयोगहरू, पड्के कार्यदलहरू, कुनै छानबिन समितिहरू हैन, छोटो समयको लागि प्रतिवेदन पेश गर्नको लागि बनाइएका, जस्तो तलब भत्ता पुनरावलोकन समिति, उच्च स्तरीय प्रशासन सुधार आयोग जस्ता यस्ता खालका कुराहरूलाई हामीले अल्पकालीन भन्न सक्छौँ। र अर्को भनेको मध्यकालीन, केही वर्षको लागि हैन, 2-4 वर्षको लागि, 5 वर्षको लागि स्थापना भएका, खास गरी जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोग हैन, यस्ता खालका केही विषयमा, केही इस्युमा समाधान गर्नलाई लिएका र पछि तिनीहरू खारेज हुने, जस्तो पुनर्निर्माण प्राधिकरण भयो हैन, भूकम्पपछि पुनर्निर्माण प्राधिकरणले काम पायो, अहिले ती संरचनाहरू बनेर सकिए, अब सकिएपछि फेरि त्यस्ता कार्यालयहरू खारेज हुन सक्छन्। यस्तो खालको कार्यालय भनेको मध्यकालीन भयो। र दीर्घकालीन भनेको लामो समयसम्म सेवा प्रदान गर्न खटिरहनु पर्ने, बनिराख्नु पर्ने खालका कार्यालयहरू, जस्तो जिल्ला प्रशासन कार्यालय भयो, वडा कार्यालय भए, यी भनेका चाहिँ प्रत्येक दिन खुल्ने, प्रत्येक दिन सेवा प्रवाह गर्ने खालका कार्यालयहरू हुन्छन्, जसलाई हामीले दीर्घकालीन कार्यालयको रूपमा हेर्छौँ। अर्को विभिन्न क्षेत्रीय कार्यालयहरू, राष्ट्रिय देशभित्रका कार्यालयहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू हैन, युएनओका कुराहरू अथवा युएनओका एजेन्सीहरू हैन, युएनओ एजेन्सी, यस्ता लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्था कार्यालयहरू, राजदूतावासहरू लगायतका कुराहरूलाई हेर्न सक्छौँ। र सँगसँगै सेवा प्रदायक कार्यालय, वित्तीय कार्यालय भनेर वित्तीय कार्यालयभित्र राजस्व अथवा कर परिचालन गर्ने, आन्तरिक राजस्व कार्यालय, कर कार्यालय, कुलेनिका, कोष तथा लेखा नियन्त्रण कार्यालय जस्ता हुने भयो भने सेवा प्रदान गर्ने, खास गरी यातायात, मालपोत जस्ता कार्यालयहरू सेवा प्रदान कार्यालय हुने भए यो ढङ्गले क्लासिफाइड गर्न सकिन्छ। र निष्कर्ष लेख्दाखेरि क्लोजिङमा जाँदाखेरि वस्तु तथा सेवाको उत्पादन र वितरण गर्नको लागि सरकारी, निजी, गैर सरकारी, सामुदायिक कार्यालयहरू हुन सक्दछन्, यस्ता प्रकृतिका कार्यालयहरू हुन सक्दछन् भन्ने हिसाबले हेर्न र बुझ्न सकिन्छ भनेर भन्न सकिन्छ। र आज हामीले यो कार्यालय व्यवस्थापनको पहिलो च्याप्टरको रूपमा रहेको कार्यालयको परिचय, महत्त्व र कार्य प्रकारहरूको सन्दर्भमा प्रश्न उत्तरमा आधारित रहेर हेऱ्यौँ र प्रत्येक दिनका कक्षाहरू चाहिँ यही मोडलमा, यही तरिकाबाट हेर्दै जाउँला। र यो कक्षाको विषयमा थप हाम्रो कैलाश सरले केही कुराहरू भन्नुहुन्छ र त्यसपछि आजको कक्षा सकिएला है त।
ल, धेरै धेरै धन्यवाद हाम्रो दुर्गा गिरी सरलाई। ल सम्पूर्ण साथीहरू, अब आज क्लास लिनुभयो, तपाईँलाई के कस्तो लाग्यो त? सरको क्लास कस्तो लाग्यो? कमेन्टमा प्रतिक्रिया जस्ताको तस्तै दिनुहोला। र तपाईँहरूलाई हामीले भनिसकेका छौँ, अब मिनिमम दुईटाको दरले कमान्डो क्लास हुन्छ है। तपाईँको खरिदारको मिनिमम दुईवटा क्लासको दरले हामी कमान्डो क्लास गर्छौँ। तपाईँहरू समय व्यवस्थापन गर्नुहोस्, तिनवटासम्म पनि हामी लान्छौँ है क्लास, किनभने म्याथ एउटा अनिवार्य रूपमा तपाईँको परीक्षासम्मै हुने गरी अब मैले प्रशिक्षण गर्दैछु। त्यसै गरी हाम्रो दुर्गा गिरी सर, गिरिराज न्यौपाने सर लगायतको सरहरूबाट दोस्रो तेस्रो पत्रको कक्षाहरू पनि तपाईँहरूको एकदम धमाकेदार तरिकाले चाहिँ तपाईँको अगाडि बढ्छन्, त्यसमा तपाईँहरूले चिन्ता मान्नु परेन है। ल साथीहरूले, अब के कुरा बुझ्नु पर्यो भने अब हाम्रो कमान्डो क्लासको है त, खरिदार कमान्डो क्लासको म फीको बारेमा तपाईँलाई भन्छु है। खरिदार कमान्डो क्लासको चाहिँ म तपाईँहरूलाई फीको बारेमा भन्छु। खरिदार कमान्डो क्लास सेकेन्ड र थर्ड पेपर है, सेकेन्ड एन्ड थर्ड पेपरको चाहिँ हाम्रो कति हो त शुल्क भन्दा 4500 हो है। खासमा यो शुल्क 4500 हो।
आज भर्ना गर्दा तपाईँलाई 1000 रुपियाँ कम छ है, 1000 रुपियाँ डिस्काउन्ट छ, मात्रै 3500 छ है। मात्रै 3500मा तपाईँलाई के छ त यो दोस्रो तेस्रो पत्र पाइयो खरिदारको कमान्डो। यो 50 दिनको करिब करिब हाम्रो 50 दिने कक्षा हुन्छ, त्यो तरिकाले सोच्नु होला, 50 डेज क्लास हुन्छ। अब म्याथ मात्रै कोही लिन चाहन्छ भने है, म्याथ मात्रै कोही लिन चाहन्छ भने अब म्याथको ओरिएन्टेसन हुन्छ, फेसबुक लाइभमा हुन्छ, मैले गर्दैछु, त्यसमा पनि तपाईँहरू जोडिनु होला। म्याथ मात्रैको फी 1500 छ। तपाईँलाई आज जोइन गर्दा है, यो आज जोइन गर्दा मात्रै हो है, यो अफर चाहिँ आज जोइन गर्दा, किनभने भर्खर तपाईँको खरिदारको परीक्षा सक्नु भएको छ फर्स्ट पेपरको, ल आज जोइन गर्दा यो 3500मा दोस्रो तेस्रो हुन्छ भने अब यसमा 500 कम गरिदिएका छौँ। आज जोइन गर्दा 1000 मात्रैमा है, 1000 मात्रामा। यो पनि कहिले त भन्दा तपाईँहरू आज जोइन गर्दा यदि म्याथ मात्रै जोइन गर्ने भने 1000मा गर्ने। त्यसको लागि के कस्तो हुँदो रहेछ त म्याथको क्लास भन्नका लागि पनि तपाईँहरूलाई अब म एकैछिनमा लाइभ आउँदैछु, त्यसमा तपाईँहरू जोडिनु होला है त। ल रियन मेरालाई राम्रो लाग्यो क्लास, प्रशान्त चन्द ठकुरीलाई दामी लाग्यो, अनुस्मृतिलाई सक्यो भन्नुभएको छ। ल यसै गरी क्लास हुन्छ है त। सरले ठ्याक्कै प्रश्नोत्तर शैलीमा एक्जाममा कसरी मजाले तपाईँहरूले डिटेलमा लेख्न सक्नुहुन्छ त्यो तरिकाले हामी क्लास गराउँछौँ है। ल साथीहरू, अब एकैछिनमा म लाइभ आउँदैछु, त्यसमा चाहिँ म्याथको ओरिएन्टेसन हुन्छ, त्यसमा पनि तपाईँहरू जोडिनु होला, यसलाई स्क्रिनसट गर्नु होला र कक्षा जोइन गर्नका लागि तपाईँहरूले 9867809369 अथवा 9767487115 यसमा चाहिँ तपाईँहरूले के गर्नु होला, कल अथवा वाट्सएप गर्नु होला है। यसमा चाहिँ तपाईँहरूले के गर्नु होला त साथीहरू, कल अथवा के त वाट्सएप चाहिँ तपाईँहरूले गर्नु होला है त साथीहरू। ल त्यसमा यो भन्दै अब म अहिले तपाईँहरू माझबाट छुट्टिन्छु है। अब क्लास के कस्तो लाग्यो, राम्रो लाग्यो भने अरू साथीहरूलाई पनि भन्नु होला। तपाईँको यो डिटेल क्लास चाहिँ यो कमान्डो क्लास भइरहेछ अहिलेलाई, र 2082 सालभरि खरदार तथा नासु दुवै पढ्न मिल्ने गरी पनि हाम्रो डिटेल क्लासहरू पनि भइरहेछन्। त्यो डिटेल क्लास खरिदारको 82 सालभरि पढ्ने क्लास लिँदै गर्दा यो कमान्डो क्लास पनि पढ्न पाइन्छ, त्यही शुल्कमा पाइन्छ। यसपछि सुरु हुने अरू क्लासहरू पनि पाइन्छ है त। ल साथीहरू, मैले आज यति गरेँ तपाईँलाई जानकारी। ल अब फेरि म फेसबुक लाइभमा जोडिनेछु, त्यसमा हामी फेरि कुरा गरौँला। अग्नि खनाललाई पनि धेरै राम्रो लागेको छ। ल अहिले चाहिँ यति गरौँ है त साथीहरू। ल thank you.